आर्थिक विधेयकमा मनलाग्दी संशोधन, 16 पेज गायब, अर्बौ घोटाला भएको आरोप, अर्थमन्त्रीलाई झल्लु मन्त्रीको संज्ञा, विपक्षी दलले मागे राजीनामा र संसदीय छानबिन समिति गठनको माग। संघीय संसदमा पेश गरिएको आर्थिक विधेयकमा अर्थमन्त्री स्वर्णिम वाग्लेले मनलाग्दी संशोधन गरेको आरोप लागेको छ। अर्थ मन्त्रालयलाई प्राइभेट कम्पनी र आर्थिक विधेयकलाई बिजनेस प्लान बनाएको आरोप अर्थमन्त्री वाग्लेमाथि लागेको छ। स्वर्णिम बजेट ल्याएको हुङ्कार गर्ने मन्त्री वाग्लेलाई झल्लु मन्त्रीको संज्ञा समेत दिएको छ। मन्त्रालयले आफ्नो वेबसाइटमा हाल राखेको आर्थिक विधेयकमा भएका कर सम्बन्धी व्यवस्थाहरूमा व्यापक भिन्नता भएका समाचारहरू सप्रमाण बाहिर आइरहेका छन्। अर्थमन्त्री आफै रोस्ट्रममा उभिएर संसदमा 467 पृष्ठको आर्थिक विधेयक दर्ता गर्नुभएको थियो, तर अहिले 4 पटक फेरबदल गरेर अर्थ मन्त्रालयको वेबसाइटमा 450 पृष्ठको दस्तावेज अपलोड गरिएको छ। 17 पेज गायब पारिएको छ। आफूलाई विज्ञ भन्ने अर्थमन्त्रीबाट करका दरमा हेरफेर हुने विश्वास समेत नगरिएको नेपाली कंग्रेसका सांसद निष्कल राईले बताउनुभयो।
त्यसको विषयमा अर्थमन्त्रीज्यूले प्रश्न पार्नुहुन्छ होला, तर मलाई अपेक्षा चाहिँ त्यो थिएन। मलाई अपेक्षा किन थिएन भन्नुहुन्छ भने यतिको हामीले अत्यन्तै विज्ञ अर्थमन्त्री पाएको भन्ने कुरामा हामी थियौँ र योभन्दा अगाडि तपाईँहरूको उहाँहरू विपक्षमा हुँदै गर्दाखेरि पनि हिजो यस्तै खालको घटनाक्रममा उहाँले बोल्नुभएको, उहाँले राख्नुभएको अभिव्यक्तिहरू थिए। त्यसले गर्दाखेरि उहाँ हुँदै गर्दाखेरि यो हुन्छ भन्ने अपेक्षा थिएन, तर भएको छ। यो हाम्रो लागि यो अत्यन्त राम्रो कुरो चाहिँ होइन। तर त्यसको विषयमा उहाँको जवाफ पनि आउला र त्यसलाई कसरी अगाडि लाने भन्ने कुरामा फेरि हामी बिचमा बसेर छलफल हुन्छ।
सुरुमा पेट्रोल र डिजेलमा 10% हरित कर लगाउने व्यवस्था राखिएकोमा पछि त्यसलाई संशोधन गरी प्रति लिटर 10 रुपैयाँ कायम गरिएको छ। विद्युतीय सवारी इभीमा सडक दस्तुरमा सुरुको विधेयकमा सबै विद्युतीय सवारीलाई समान 5% सडक निर्माण दस्तुर लाग्ने व्यवस्था थियो, तर व्यवसायीहरूको दबावपछि भन्सार मूल्य 20 लाख रुपियाँसम्म भएका साना सवारीमा दर घटाएर 2.5% कायम गरी अनुसूची 4 मा नयाँ प्रकरण थपिएको छ। भन्सार जाँच पास भएर अन्त शुल्क तिरिसकेका सवारी साधनलाई पुनः स्वच्छ पूर्वाधार निर्माण शुल्क लगाउने दोहोरो करको व्यवस्था विधेयकको दफा 11 मा थियो। कानुनी रूपमा विवादित हुने देखेपछि मन्त्रालयले उपदफा 1 बमोजिमको शुल्क लाग्ने छैन भनी प्रतिबन्धात्मक वाक्यांश थपेर सच्याएको छ। संसदमा बजेट र आर्थिक विधेयकको बहस समेत सुरु नहुँदै गरिएको यो छेडखानीले विगतमा जनार्दन शर्माको सीसीटीभीको फुटेज गायब गर्ने र तार काट्ने प्रवृत्तिसँग जोडेर समेत हेर्न थालिएको छ। उति बेला शर्मामाथि संसदीय छानबिन भएको थियो। प्रतिपक्षी दलहरूलाई पेलिरहेको सरकारले अहिले संसदीय छानबिन हुने सम्भावना कम छ, तर प्रतिपक्षी दलहरूले संसदीय छानबिनको माग गरेका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले करका दर हेरफेरमा संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गर्नुभयो।
मन्त्रीहरूले गरेको चाहिँ कुराहरू आरोपहरू आउँछन्, सबै आरोप पुष्टि भएको पनि हुँदैन, हुनु पनि नसक्ला होइन। तर त्यो तपाईँको आरोपलाई छानबिन गर्नका लागि चाहिँ संसदीय छानबिन समितिद्वारा गर्नुपर्छ भन्ने चलन हामीले चलायौँ भने अत्यन्तै पारदर्शी हुन्छ होइन। बोल्दा राख्नुहुन्छ,
बीवाईडी घोटालाको विषयमा पनि आइरहेको छ।
त्यसको लागि चाहिँ संसदीय छानबिन समिति गठन गर्नुपर्छ भन्ने माग हाम्रो हो।
बीवाईडी।
आफूलाई विद्वताको पर्यायका रूपमा प्रचार गरिरहनु भएका वाग्लेको झल्लुपन जनता सामु नाङ्गिएको आरोप समेत लागेको छ। संसदमा विपक्षी दलहरूले यो विषय जोडतोडले उठाउँदा अर्थमन्त्री वाग्लेको व्यक्तित्वमा लागेको दाग छोपिनु मुस्किल पर्ने देखिएको छ। यसअघिका अर्थमन्त्री विष्णु पौडेलका पालामा पनि बजेट संसदमा टेबल भइसकेपछि आर्थिक विधेयकका कतिपय दर र बुँदाहरूमा अस्पष्टता देखिएको भन्दै भूल सुधारको पत्र पठाएर सच्याइएको संसद सचिवालयका अधिकारी बताउँछन्। अहिलेको अर्थ नेतृत्वले त्यही पुरानो र गलत अभ्यासलाई वैधानिक नजिर वा बाटो बनाउँदै त्रुटि सच्याएको भनेको छ। फेरबदल गर्दा संसदको प्रक्रियामा बसेर गर्नुपर्नेमा सिधै फेरिएको भन्दै प्रश्न उठेको छ। बीवाईडी गाडी नआउँदै भन्सार दर फेरेर घोटाला भएको नेकपा एमाले संसदीय दलकी उपनेता पद्मा अर्यालले बताउनुभयो।
सम्माननीय सभामुख महोदय, आज पुरै बजारमा चर्चा परिचर्चा छ, छताछुल्ल भएको छ। यो संसदमा पेश भएको आर्थिक विधेयकको पृष्ठहरू परिवर्तन गरियो, 460बाट 450मा झारियो, 16 पृष्ठ गायब गयो। त्यसै गरी करका दर रेटहरू फेरबदल गरियो। अनि म भन्न चाहन्छु, चाइनाको बीआईडी गाडीको घोटाला त्यही ढङ्गले सडकभरि छताछुल्ल भएको छ। भन्सारलाई सेटिङ मिलाएर, कागज मिलाएर गाडी नआउँदै रातारात अनि त्यो खालको घोटालाको खेल भएको छ। आज यो गम्भीर विषय हो। जहाँसम्म चाइनाको गाडीको प्रकरणको कुरा हो, बीआईडी गाडीको प्रकरणको कुरा हो, शङ्का मात्रै होइन, स्पष्ट संकेत देखिएको छ, त्यहाँ घोटाला भएको छ, हामी ठोकेर भन्न सक्छौँ सभामुख महोदय।
सत्तापक्ष संसदीय प्रक्रियामा जान अवरुद्ध संसदलाई बहाना बनाइरहेको छ। नेपालको बजेट निर्माण प्रक्रियामा निश्चित व्यापारिक घराना वा स्वार्थ समूहको प्रभाव र चलखेल हुने गरेको आरोप नौलो भने होइन। बजेट सार्वजनिक हुनासाथ करको मारमा परेका वा सहुलियत लिन चाहने शक्ति केन्द्रहरूले तत्कालै राजनीतिक र प्रशासनिक नेतृत्वमाथि तीव्र दबाव सिर्जना गर्छन्, जसलाई प्रतिपक्षी दलहरूले आर्थिक अपराधको रूपमा व्याख्या गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय दलका नेता ज्ञानबहादुर शाहीले करका दर हेरफेर गर्ने अर्थमन्त्री वाग्लेमाथि राजद्रोहको मुद्दा लाग्ने बताउनु भएको छ।
संसदप्रति सरकार चाहिँ जवाबदेही हुनुपर्ने हो या होइन? किनभने जुन आर्थिक विधेयक आयो यो संसदको सम्पत्ति हो। त्यो संसदको सम्पत्ति अर्थमन्त्रीज्यूले संसदमा पेशै नगरी भकाभक चेन्ज गर्नुहुन्छ, कसको स्वार्थमा? र अर्को सबभन्दा ठुलो कुरा सम्माननीय सभामुखज्यू, यो देश चाहिँ गाउँका किसान, मजदुर र सामान्य नागरिकले बिगारेका होइनन्। देशलाई कमजोर बनाउने काम चाहिँ सत्ता र शक्तिमा पुगेका तर इमान्दार नभएका र जवाबदेही नसक्ने मान्छेहरूले नै आजसम्म यो देश बर्बाद पारेका हुन्। आज म भन्न चाहन्छु, करका दर हेरफेर गर्ने, करका दर नियम गर्ने नियममा अहिले धेरै यहाँ अर्थमन्त्री भइसक्नु भएको मान्छे पनि हुनुहुन्छ, कसलाई थाहा हुन्छ? नेपाल सरकारका सचिवलाई पनि थाहा हुँदैन त्यो कुरा। त्यो सीमित अर्थमन्त्री र अर्थमन्त्रीज्यूले स्वीकृत गरेका व्यक्ति बाहेकहरूलाई थाहा हुँदैन। तर आज सूचना लिक भएर 753वटा गाडी केरला नाकाबाट भित्रिन्छ, 14 गते भन्सार पास गरिन्छ, 20 गते गाडी आउँछ। अनि यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नभएर यो चुहावट चाहिँ कसले गर्यो? अनि सरकारले छानबिन समिति बनाउँछ, बडा गजबको, आफै छानबिन समिति बनाउने अनि कर्मचारीलाई डाम्नेतिर जान्छ। हामीलाई थाहा छैन बजेट बन्दाखेरि बजेटका करका दरको हेरफेर गर्ने र दर कति हुन्छन् भन्ने कुरा नितान्त अर्थमन्त्री बाहेक कसैलाई थाहा हुँदैन। यदि त्यस्तो अपराध गरेको ठहरेमा राजद्रोहको मुद्दा चल्ने नेपालमा कानुनी व्यवस्था छ। सम्माननीय सभामुख महोदय।
संसदमा दर्ता विधेयकमा घरायसी प्रयोजनका लागि 50 युनिटसम्मको विद्युतमा भ्याट छुट हुने उल्लेख थियो, तर मन्त्रालयले पछि त्यसलाई संशोधन गरी विद्युत उत्पादकले विद्युत प्राधिकरणलाई बेच्दा भ्याट नलाग्ने व्यवस्था दफा 55मा घुसाएको छ। बजेट भाषणमा समेटिएका तर प्रारम्भिक विधेयकमा छुटेका महानगर र उपमहानगर बाहेकका चलचित्र हललाई 10 वर्षसम्म आयकर छुट दिने व्यवस्था र निजी विद्यालयको शिक्षण शुल्क बापत वार्षिक 25,000 रुपैयाँसम्म करयोग्य आयबाट कटाउन पाउने प्रावधान पछि थपिएका छन्। ब्रिफकेस, वालेट तथा सुटकेसको भन्सार दरलाई समेत 15%बाट बढाएर सिधै 30% पुर्याइएको छ। संसदको सम्पत्ति भइसकेपछि आफू खुसी संशोधन गरेपछि सांसदहरूले संसदमा खैलाबैला गरिरहेका छन्। तर आगामी आर्थिक वर्षको बजेटमा करका दरमा कुनै फेरबदल नगरिएको दावी सरकारले गरेको छ। करका दर किन फेरबदल गरिएको हो भन्ने प्रश्नमा सरकारका प्रवक्ता सस्मित पोखरेलले अर्थमन्त्रीले मेहनत गरेर पूर्ण बजेट ल्याउनु भएको जवाफ दिनुभएको छ।
यो आर्थिक विधेयकमा चलखेल भयो अथवा बजेटमै पनि चलखेल भयो भन्ने तरिकाको।
छैन, त्यस्तो छैन। अर्थमन्त्रीज्यूले एकदम मेहनत गरेर एकदमै राम्रो बजेट ल्याउनु भएको छ, त्यसमा हाम्रो पूर्ण समर्थन छ।
अर्थमन्त्री वाग्लेको सचिवालयले भने पटक पटक आर्थिक विधेयक संशोधन गरेर करको दर हेरफेर गरेको र बजेट अघि भन्सार महसुल दर घटबढको सूचना चुहाएर विद्युतीय गाडीको भन्सार जाँचपाँच गरेको भन्ने दुष्प्रचार भएको प्रष्टीकरण दिएको छ। अर्थमन्त्री वाग्लेको सचिवालयले आज प्रष्टीकरण सार्वजनिक गर्दै संसदका दुवै सदनमा ज्येष्ठ 15मा पेश भएको आर्थिक विधेयकमा केही अस्पष्टता र केही भाषिक त्रुटि रहेको पत्ता लागेपछि अर्थ मन्त्रालयले ज्येष्ठ 17 गते उक्त त्रुटिहरू सच्याउने निवेदन र सच्याइएको विषय सङ्घीय संसद सचिवालयमा प्रेषित गरेको जानकारी दिएको छ। बजेटमाथि छलफल सुरु नहुँदै विवाद भएको छ। करका दर हेरफेर गरेर अर्बौं रकम घोटाला भएको आरोप लागेको छ, जसले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेमाथि राजीनामा दिनुपर्ने दबाव छ।